छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा म मदन। आज म तपाईहरुलाई पेन्टम प्रिन्टरको बारेमा केही कुरा गर्न गइरहेको छु। पेन्टम प्रिन्टरलाई डबल साइड प्रिन्ट कसरी गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आउन सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा हामी विन्डोज are गरेर कन्ट्रोल प्यानल टाइप गरौँ र कन्ट्रोल प्यानल गरिसकेपछि printer and device, device and प्रिन्टरमा गएर डबल क्लिक गरौँ। यहाँनिर छ हाम्रो पेन्टम M7100DW भन्ने प्रिन्टर। यसलाई राइट क्लिक गरेर प्रिन्टर पर्फर्मेन्समा जाउँ। प्रिन्टर पर्फर्मेन्समा गएर क्लिक गरेपछि यस्तो खालको आउँछ र यहाँनिर गएर राइट क्लिक गरेर अथवा योदेखि बाहेक अर्को प्रिन्टर प्रपर्टीमा गएर पनि पर्फर्मेन्समा गएर जेनरलको पर्फर्मेन्समा गएर क्लिक गरियो भने यो फेरि आउँछ। यहाँनिर गएर डुप्लेक्स सेलेक्ट गरिदिनु होला, एप्लाई गरिदिनुहोस्, ओके गरिदिनुहोस् र ओके गरिदिनुहोस्। हाम्रो प्रिन्टर डुप्लेक्स भइसकेको छ र हामीले यसलाई प्रिन्ट गर्दाखेरि डुप्लेक्स साइजमा प्रिन्ट हुन्छ। धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा। यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। म हजुरहरूमा आज यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। Thank you very much for watching.